नमस्कार दर्शकवृन्द, आज फेरि अर्को एउटा अङ्कमा मन र मुटु चिसो बनाएर उपस्थित भएको छु। पत्रकारिताको क्षेत्रमा काम गरिराख्दा पटक पटक सकुशल रिहाईको निम्ति, बिपिन जोशीको सकुशल रिहाईका निम्ति बोल्दै आइराखेको थिएँ। आज यहाँ आइपुग्दा बिपिन जोशीका बारेमा विभिन्न कुराहरू आइराखेको छ। यसले मन र मुटु चिसो बनाइराखेको छ। एकजना नेपाल आमाको सपुत विदेशी भूभागमा रगतको पसिना बगाउनका निम्ति पढ्दै र कमाउँदै गर्ने उद्देश्यसहित विदेशी भूभागमा पुगेको थियो। तिनले एउटा सपना देखेका थिए जसले नेपाल आमालाई सेवा गर्ने रेमिट्यान्स मार्फतबाट थियो भने परिवारको सपनाहरू पुरा गर्ने एउटा सुन्दर सपना बोकेर विदेशी भूभागमा सुन्दर सपनालाई सजाउनका निम्ति पुगेका थिए। सायद ती सपनाहरू यही बाटोमा सजिन्थे भने सायद यो दुर्दशापूर्ण स्थिति हुने थिएन होला। आधिकारिक स्रोतहरूबाट सुन्दाखेरि बिपिन जोशी नरहेको जस्तो सुन्न पाइन्छ। आशा गरौँ अझै पनि काहीँ कुनै कुना कन्दरामा सायद बिपिन जोशी जिउँदै बसेर नेपाल आमा र नेपाली भूभागमा फर्किने अपेक्षा राखेर बाँचिराखेका हुन् भन्ने अपेक्षा गरौँ। तर आधिकारिक विभिन्न निकायहरूबाट आएको जानकारीले अब ती सबै आशाहरू मेटिएको छ। यो विडम्बनापूर्ण स्थिति नेपालले यो पहिलो पटक बिहोरेको होइन। यो विडम्बनापूर्ण स्थिति नेपालले पटक पटक बिहोरिसकेको छ। सन् 2023 अक्टोबर 7 को दिन सायद अरू नेपालीहरूले पनि ज्यान गुमाउनु पर्यो। एउटै प्रोजेक्टमा पुगेका अरू नेपालीहरूले पनि ज्यान गुमाउनु पर्यो। र बिपिन जोशीको लापत्ता जुन भएको थियो, आश थियो कि नेपालमा फर्किनेछन् बिपिन जोशी, तर आजको यो जुन सपना समाचार सुन्नु परिराखेको छ, यो यथार्थ नबनिदियोस्, हामी यो कामना गर्दैछौँ। ती आमा जसले आफ्नो गर्भमा 9-9 महिना राखेर हुर्काएर बढाएर पढाएर आफ्ना सपनाहरू जसरी सजाइराखेकी थिइन्, ती आमाको सपना आज के भयो होला? ती बहिनी जसले आफ्नो दाजु फर्किन्छन् भनेर आश गरेर बसिराखेकी ती बहिनीको आश के भयो होला? ती बाबा जसले छोरो फर्किन्छ भनेर बसिराखेको आश कहाँ पुग्यो होला? यो प्रश्न कसलाई सोध्ने? यो प्रश्न कसलाई गर्ने? यी यावत प्रश्नहरू कोसँग गर्ने? राज्य कहाँ छ? यदि राज्य समयमै थियो भने यो स्थिति आउँथ्यो या आउँदैन थियो? नेपाल आमाका सपुतहरू आज पनि लाखौँ सङ्ख्यामा विदेशी भूभागमा छन् र कोही बन्धक भएर बिपिन बन्न परिराखेको छ भने कोही रगतको पसिना बगाउँदै मारिएर अथवा मरेर बाकसभित्र प्याक भएर फर्किनु परिराखेको छ। यो विडम्बनापूर्ण स्थिति कसले सुन्छ? अब विगतको सरकारले सुन्यो? सुनेन। यो दुर्दशापूर्ण स्थिति छ। आजको सरकारले सुन्छ? विकल्प के? के दिनका निम्ति आउँदैछ आजको सरकार? एक थान सरकार चेन्ज भएर अर्को थान सरकार आएर नेपाली जनताको समस्या बदलिन्छ? बदलिँदैन। कार्यक्रम चाहिएको छ नेपाली जनतालाई। साँच्चीकै हामीभन्दा 8 वर्ष कान्छो अमेरिका आज संसारको त्यो गगनचुमी त्यो स्थितिमा पुगेको छ भने हामी आज 8 वर्ष जेठो, उत्पत्तिका हिसाबले 8 वर्ष जेठो नेपाल, कहिले पनि पराधीन हुन नपरेको नेपाल आज यो विडम्बनापूर्ण स्थितिमा किन बाँच्न परिराखेको छ? कहिले पराधीन नभएको देशमा बल्ल बल्ल विश्वविद्यालय खोलेको 60-70 वर्ष भयो। धेरै पटक अनेकौं पटकका युद्धहरूमा रुमलिएका देशहरूमा हजार वर्ष अगाडि नै विश्वविद्यालय खोलेर वैज्ञानिक खोजहरू अनुसन्धानहरू भएका इतिहासहरू छन्। हामी कहाँ चुक्यौँ र आज हामी विपिनहरू जस्ता लाखौं युवाहरू विदेशी भूभागमा रगतको पसिना बगाइराखेको प्रश्नको उत्तर खोजिरहेका छौँ। त्यो उत्तर कसले दिन्छ? त्यो उत्तर कुनै एउटा सरकारको ठाउँमा अर्को सरकारले दिनेवाला छैन। यो युगको कार्यक्रम नदिएसम्म यो युगलाई बदल्न सकिँदैन। यो युग बदलेर मात्रै सम्पूर्ण नेपाली जनताको भविष्य बदल्न सकिन्छ। तर यहाँ प्रश्न यो छ कि आज रुचताणी यो छ कि को सत्तामा पुग्ने, को सरकारमा पुग्ने, को मान्य बन्ने, को नेता बन्ने प्रश्न उठिराखेको छ। यो विडम्बनापूर्ण कुराको चाहिँ प्रताप अथवा यो विडम्बनापूर्ण स्थितिको चाहिँ चपेटामा जेनजी आन्दोलन पनि परेको जस्तो देखिन्छ। मैले यो भनिराख्दाखेरि जेनजी आन्दोलनलाई मैले कुनै कर्नरमा पार्न खोजेको होइन। कार्यक्रम के हो? आजको नेपाली समाज बदल्ने कार्यक्रम के हो? कसरी नेपाली समाजलाई रूपान्तरण गर्न खोजिरहनु भएको छ? कुन विचार दृष्टिकोणले रूपान्तरण गर्न खोजिरहनु भएको छ? यो युगको कार्यक्रम नदिइकन के यो युग बदलिन्छ? यदि बदलिँदैन भने फेरि पनि बिपिन जोशी जस्ता लाखौं विदेशी भूभागमा रहेका नेपालीहरू कुनै पनि बेलामा कुनै पनि चपेटामा पर्नेछन् र बलिदान हुनुपर्नेछ। यो विडम्बनापूर्ण स्थितिबाट देशलाई उन्मुक्त दिने हो भने कार्यक्रम चाहियो, यो युगको कार्यक्रम चाहियो हामीलाई। यो युगको कार्यक्रम के हो? जेनजी आज फेरि यो वा त्यो नाममा विभाजनमा परिराखेको छ। समग्र युवा पुस्ताहरू विभाजनमा परिराखेको छ। पार्टी पार्टीको युवा पुस्ता छ अहिले, पार्टी पार्टीमा युवाहरू विभक्त भएको छ। के नेपाल आमा बदल्नका निम्ति पार्टीमा विभक्त हुन आवश्यक छ या नेपाललाई केन्द्र बिन्दुमा राखेर नेपाली समाजको राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रम दिने हो? आज खोजेको जनताले के हो? समग्र नेपाली समाजको रूपान्तरणको लागि राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रम हो। यो कार्यक्रमको बारेमा बहस छैन र चिसो मुटुले विपिनलाई श्रद्धाञ्जली भन्न नपरोस् भन्दा भन्दै पनि भन्न परेको स्थिति चाहिँ आइराखेको छ। यस्ता अनेकौं घटनाहरू विगतमा घटे। इराकमा 11 जना नेपालीहरू मारिए, विपिनसँगै अरू 10 जना त्यही दिन अक्टोबर 2000 सन् 2023 अक्टोबर 7 को दिन 10 जना अरू मारिएका थिए। यो त बन्धक बनाएर अथवा विभिन्न युद्धको चपेटामा परेर भएको छ भने दिनमा सायद एक दिन कुनै दिन छैन होला बाकसमा नेपाली नफर्किएको। यो विडम्बनापूर्ण स्थितिबाट नेपाललाई बचाउनु पर्नेछ र यो बचाउने एउटै कार्यक्रम भनेको आजको युगको प्रोग्राम हो। हरेक देशहरू बनेका छन् भने ती देशहरूले ती देशको युग सापेक्षित कार्यक्रम दिएरै बनेका हुन् र हामी बन्छौँ र बदलिन्छौँ र बदल्न सक्छौँ भने आजको युगको राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रम दिएर सम्भव छ। कुनै स्टन्टबाजी, कुनै नारा, कुनै नेता जन्माएर हुनेवाला छैन। यो स्थितिबाट बचाउनका निम्ति आम नेपाली जनताले एकचोटि सोच्नुपर्छ र फेरि पनि कुनै कोखले बिपिन जस्तो सपुत पुत्र गुमाउन नपरोस्, कुनै दिदीबहिनीहरूले बिपिन जस्तो दाजुभाइ गुमाउन नपरोस् र आजको यो विश्व दुनियाँ एउटा गाउँमा रूपान्तरण भएको विश्व दुनियाँमा नेपालबाटै आफ्नो मातृभूमिबाट नै आफ्ना सबै सपनाहरू पुरा गर्न सक्ने गरी यो राज्यले वातावरण बनाओस्। भोलिका दिनमा यस्ता कुनै घटना नघटुन्, यस्ता कुनै शब्दहरू सुन्न नपरोस् र सरकारलाई यहीँबाट खबरदारी गर्न चाहन्छु। आजको युगको कार्यक्रम दिँदै छिटोभन्दा छिटो 3 करोड नेपाली जनताले यही माटोमा बसेर नेपाल आमाकै काखमा हुर्किएर अझ यस्तो स्थिति बनाइदियोस् जसरी आज हामी अमेरिकाका लागि लालायित भएका छौँ भने भोलि नेपालका लागि अमेरिकनहरू लालायित बनाउन्। कुनै समय रसियाका लागि नेपाली जनता जसरी लालायित थिए आज अमेरिकातिर लालायित भइराखेका छन् भने चाइना बिस्तारै आफूलाई त्यो स्थितिमा लाँदैछ भने हामी किन सक्दैनौँ? हामीले सक्नुपर्छ, हामीले गर्नुपर्छ। हामी कुन आधारमा गर्न सक्छौँ त? फेरि पनि भन्दा आजको राजनीतिक, सामाजिक र आर्थिक कार्यक्रम दिएर मात्र सम्भव छ, नत्र सम्भव छैन। 30 वर्षमा बनेका देशहरूका उदाहरणहरू हामीसँग छन्, 20 वर्षमा बनेका देशहरूको उदाहरण छन् भने नेपाल पनि बनाउन सकिन्छ, बन्नुपर्छ। र यस्तो दुर्दशापूर्ण स्थिति चाहिँ फेरि कसैले बिहोर्न नपर्ने गरी यो सरकारले सोचोस्। या सोच्दैन भने, यो सरकारले सोच्दैन भने आम नेपाली युवाहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्, एउटा हातेमालो गरौँ, यो युगको कार्यक्रम हामी दिन सक्नुपर्छ। हाम्रो कानमा त्यो युग, त्यो युगीन अभिभार आइपुगेको छ। हामीले त्यो युगीन अभिभार पुरा गर्नका निम्ति हातमा हात र काँधमा काँध गरौँ। छोटो समयमै, जसरी जेनजी आन्दोलनले छोटो समयमै एउटा क्रान्ति सम्पन्न गर्यो भने विज्ञान प्रविधिको विशेषताको कारणले यो सम्भव भएको हो। यथार्थ कुरा त्यही हो। र विज्ञान प्रविधिकै विशेषताकै आधारमा छोटो समयमा नै हामी यो देशलाई विश्वको एउटा स्ट्यान्डर्ड मुलुकको रूपमा लान्छौँ र विश्वमा आज जुन ठाउँमा आकर्षण भएको छ त्यो देशलाई विकर्षण बनाएर हाम्रो देशलाई नै आकर्षणको केन्द्रबिन्दु बनाउन सक्ने गरी कार्यक्रम बनाउँ र बनाउनुपर्छ भन्ने आह्वान गर्दै फेरि पनि बिपिन जीवित रहून्, नेपाली भूभागमा फर्किउन्, आश गरौँ, श्रद्धाञ्जली व्यक्त गर्न नपरोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।